यसपछि नै म डिब्रुगढ जिल्ला असम नेवाः सम्मेलनको सांगठनिक सचिव तेन्जिङ नेवारज्यूलाई पनि म सम्बर्धना गर्नुको लागि म अनुरोध टुक्राउँदछु।
र यसैबीच हाम्रो बीचमा उपस्थित हुनुभएको छ, इतिमध्ये हामीले घोषणा गरेको हाम्रो डिब्रुगढ जिल्ला समितिको मान्यवर सल्लाहकारगण, उहाँ केही कामले कहीँ जानुभएको रहेछ। र हाम्रो डिब्रुगढ जिल्ला समितिको सल्लाहकार मान्यवर गोविन्द प्रधानज्यू, साथै सल्लाहकार मुक्तिनाथ नेवारज्यूलाई हाम्रो यो डाइसमा आउनुलाई अनुरोध गर्दछु। र उहाँहरूलाई एउटा असमिया फुलफुटे गामोसा र रातो अक्षताले सम्बर्धना गर्नुको निम्ति हाम्रो नेतृवर्गलाई म अनुरोध गर्दछु। र यसै गरी सभापतिज्यूलाई अघिको कार्यक्रम बढाइ लानलाई अनुरोध गर्दछु। र साथै हाम्रो नेतृवर्गलाई म अनुरोध गर्दछु, हाम्रो यहाँ रङ्गमञ्चमा जति पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई रातो अक्षताले उहाँहरूलाई टीका लगाई स्वागत गर्नुलाई आह्वान गर्दछु। धन्यवाद।
हेलो। सम्बर्धना अनुष्ठान इतिमध्ये चलिरहेको छ। यसपछि नै म यहाँ जति पनि हाम्रो शाखाबाट सभापति र सम्पादकज्यू आउनुभएको छ, उहाँलाई म मञ्चमा निम्त्याउन चाहँदछु। उहाँहरू उठेर मञ्चमा आइदिनु होला।
धन्यवाद। र यसैबीच हाम्रो डिब्रुगढ जिल्लाको उपप्रसार सभापतिज्यू मान्यवर बबिता नेवारज्यू हुनुहुन्छ र उहाँलाई पनि एउटा असमिया फुलफुटे गामोसा र रातो टीकाले सम्बर्धना गर्नुको निम्ति अनुरोध गर्दछु। र त्यसैबीच डिब्रुगढ जिल्लाको वित्त सचिव लीलाधर नेवारज्यू पनि हुनुहुन्छ। सो उहाँलाई पनि एउटा फुलफुटे गामोसा र रातो अक्षताले सम्बर्धना गर्नुको निम्ति हाम्रो नेतृवर्गलाई अनुरोध गर्दछु। अगाडि आइदिनु। र हाम्रो विभिन्न शाखादेखि आउनुभएको जम्मै सभापति र मूल सचिवगण हुनुहुन्छ, उहाँलाई पनि अघि आग बढेर आइदिनुलाई म अनुरोध गर्दछु। त्यसै क्रममा हाम्रो डिब्रुगढ टाउनको हुनुहुन्छ अरूप नेवारज्यू, उहाँ हुनुहुन्छ मूल सचिव डिब्रुगढ टाउन कमिटी असम नेवार सेना मिलन। र विजय प्रधानज्यू हुनुहुन्छ, उहाँ सभापति असम नेवार सेना मिलन डिब्रुगढ टाउन कमिटीको। त्यसैपछि तेलपानी शाखादेखि आउनुभएको छ हाम्रो ताराप्रसाद नेवारज्यू, उहाँ सभापति तेलपानी शाखाको। अनि तेलपानी शाखाको मूल सचिव मय्जु रेखा प्रधानज्यू नै आउनुभएको छ। माफ गर्नुहोला, रेखा नेवारज्यू, उहाँलाई नै एउटा फुलफुटे गामोसा र रातो अक्षताले सम्बोधन गर्नको निम्ति अनुरोध गर्दछु। र सबै शाखाको नेतृवर्गलाई म अघि बढेर आइदिनुलाई अनुरोध गर्दछु। र हाम्रो नेमु पोतादेखि नै आउनुभएको छ, उहाँ हुनुहुन्छ पूर्णमान नेवारज्यू। र बाँजीपुर शाखादेखि लोकबहादुर नेवारज्यू हुनुहुन्छ। र यसैबीच हाम्रो डिब्रुगढ जिल्ला समितिको कार्यनिर्वाहक सदस्यहरू पनि उहाँ उपस्थित हुनुहुन्छ। म उहाँहरूको नामहरू घोषणा गर्दछु। उहाँहरू हुनुहुन्छ मय्जु यशोदा नेवार, मय्जु ज्योति प्रधान, मय्जु सीता नेवार, मय्जु वन्दना नेवार, सेन्सस सचिव भाजु इन्द्र नेवार, मय्जु अनिता नेवार, उहाँहरूलाई पनि एउटा फुलफुटे गाम्छा र रातो अक्षताले सम्बोधन गर्नको निम्ति अनुरोध गर्दछु। र अझै पनि हुनुहुन्छ घुग्लिनदेखि उहाँहरू हुनुहुन्छ विष्णु नेवार, विकास नेवार र सन्तोष नेवार, उहाँहरूलाई पनि एउटा आसामी गामोछा र रातो अक्षताले सम्बोधन गर्नको निम्ति अनुरोध गर्दछु। हामी बिच हुनुहुन्छ हाम्रो साङ्गठनिक सचिव तुलाराम नेवारज्यू, तपाईँ पनि अलिक अघि बढी आइदिनु होला। उहाँलाई पनि एउटा फुलफुटे गामछाले सम्बोधन गर्नको निम्ति अनुरोध गर्दछु। र आज सभाको एक प्रकारको मूल विषय जसले हामी नेवारलाई आउँदो दिनमा हामीले हराएको कतिपय हाम्रो कला संस्कृतिलाई जगेरा गरेर त्यसलाई कसरी आउँदो हाम्रो यो 13वटा जाति जनगोष्ठीको बिचमा हामीले त्यसलाई उत्थापन गर्नेछौँ। त्यसको निम्ति हाम्रो कला संस्कृति विभागको धेरै दायित्व उहाँहरूको अवदान रहनेछ। र त्यसको निम्ति हाम्रो डिब्रुगढ जिल्लाको हामीले 3जना सांस्कृतिक सचिव नियुक्त गरेका थियौँ। त्यस सांस्कृतिक सचिव 3जना क्रममा हाम्रो हुनुहुन्छ महेजो किरण प्रधानज्यू, उहाँ एकजना भूतपूर्व अनाथ शिल्पी हुनुहुन्छ। त साथै हाम्रो यहीँ दार्जिलिङका चेली तपाईँको सबैको प्यारे शीतल नेवार बहिनी, उहाँले गोर्खा जनगोष्ठीको धेरै हाम्रो कला संस्कृतिमा धेरै काम गरिरहेका छन्। त उहाँलाई चिनाउनु पर्ने धेरै छ भने म भन्दिनँ। र साथै अझ एकजना हुनुहुन्छ हाम्रो चाउलखुवादेखि आउनुभएको महेजो सोनिया नेवार दिदी, उहाँ र 3जनाको हामीले एउटा टोली बनाएको छौँ कला संस्कृति विभागमा। सो उहाँहरूलाई पनि एउटा फुलफुटे गाम्छा र रातो अक्षतालाई सम्बोधन गर्नको निम्ति हाम्रो नेतृत्वलाई अनुरोध गर्दछु। र यसैबीच हाम्रो बिचमा हुनुहुन्छ हाम्रो प्रचार सचिव बिजु नेवारजी, उहाँ तेलपनदेखि आउनुभएको छ। बिजु नेवारजीलाई अलि अघि बढेर आइदिनुलाई अनुरोध गर्दछु र उहाँलाई एउटा फुलफुटे गामछा र रातो अक्षताले सम्बोधन गर्नको निम्ति हाम्रो नेतृत्वलाई अनुरोध गर्दछु। र यसै गरी हाम्रो कार्य खुसीलाई अघि बढाउन म हाम्रो सभापतिलाई अनुरोध गर्दछु। र जति पनि रोको र माफ गर्नुलाई यसैबीच हाम्रो अघि नै हामीले घोषणा गरेको हाम्रो डिब्रुगढ जिल्ला समितिको मान्यवर सल्लाहकार राणा प्रधानजी आइपुग्नु भएको रहेछ र उहाँलाई पनि हाम्रो यहाँ डाइसमा अघि बढी आउनुलाई अनुरोध गर्दछु। र हाम्रो नेतृत्वका जम्मैलाई म अनुरोध गर्दछु, सबै हाम्रो यहाँ उपस्थित भएका भाजु मजु सबैलाई रातो अक्षताले स्वागत गरिदिनुलाई म उहाँलाई अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ मान्यवर राणा प्रधानज्यू, उहाँलाई नै एउटा फुलफुटे गामछा र रातो अक्षताले सम्बोधन गर्न निम्ति हाम्रो अनुरोध गर्दछु। र म अघिको कार्यसूचीलाई अघि लगाइदिनुको निम्ति हाम्रो सभापतिलाई अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो मूल सचिवज्यूलाई। इतिमध्ये हाम्रो कार्यसूचीमध्ये सभाको उद्देश्य व्याख्या उहाँले तपाईँको अगाडि भनिहाल्नुभयो। तपाईँहरूलाई ज्ञातै होला, हाम्रो आसाम नेवार सम्मेलन हामीले किन जन्माउनु पर्यो, यसको विषयमा हाम्रो बीचमा सम्बोधना गर्नु अलिकति रहिगएको थियो। हाम्रो बीचमा उपस्थित हुनुहुन्छ बाहुनबारी कलेजको जुनियर कलेजको अध्यक्ष मन्जु नेवारज्यू, अन्जु नेवारज्यू, उहाँलाई पनि हामी मञ्चमा निम्ताउँदैछौँ। उहाँलाई सम्बोधना गर्नुको लागि म हाम्रो अतिथिहरूलाई म अनुरोध टुक्राउँदैछु। र हामी कार्यक्रमतिर लम्किँदैछौँ। इतिमध्ये मैले भनिहालेँ, हामीले आसाम नेवार सम्मेलन किन जन्माउनु पर्यो। आसाम नेवार सम्मेलन जन्मेको आज 2 वर्ष पार भयो। 2 वर्षमा तपाईहरूलाई थाहै छ हामीले कामहरू कति अघि बढाएर लगिरहेको छौँ। हाम्रो विषय के थियो त्यो पनि तपाईहरूलाई थाहै छ। बारे बारे भनिराख्नु पनि गाह्रो छ, किनकि हामी जहाँ सभामा गए पनि हाम्रो नेवार समाजको के असुविधाहरू छ, के भइरहेको छ, त्यो तपाईहरूलाई जहाँ पनि हामीले सभा समितिमा हामीले अवगत गरिरहेको छौँ। त्यति तपाईहरूको अगाडि राख्दा पनि हाम्रो नेवारी जनमानसहरू अझै पनि हाम्रो सचेतन हुनुभएको छैन, किनकि आउँदो दिनहरूमा हामीलाई निकै गाह्रो हुनेछ। किनभने हाम्रो नेवार समाजमा के छ भने हाम्रो सेन्ट्रलमा ओबिसी छैन। सेन्ट्रलमा ओबिसी नहुनुको कारण हाम्रो आउँदो उठिआएको भाइ बहिनीहरूले केही सुविधा भेट्नुहुन्न। त्यही विषय लिएरै हामीले नेवार सम्मेलन जन्माएको हौँ। यो होइन कि हामीले नेवार सम्मेलन कहीँ केही बाँड्नुको लागि, चन्दा उठाउनुको लागि वा के गर्नुको लागि हामीले नेवार सम्मेलन जन्माएको होइनौँ। हाम्रो जातिको निम्ति हामीले काम गर्नुको लागि हामीले नेवार सम्मेलन जन्माएको हौँ। आज डिब्रुगढ डिस्ट्रिक्ट जति नै हामीले शाखा समिति खोलेको थियौँ, उहाँको जग्गाको मान्छेहरूलाई हामीले निम्ताएको थियौँ। आज यहाँ यो पण्डाल भरिनु पर्थ्यो। तपाईहरूले एउटै कुरो मनमा राख्नुहोस्, हाम्रो गोर्खाली जातिको जेही सभा होस्, हामी गोर्खाली जातिलाई गएर भन्छौँ, आज आमुक सभा छ, तपाईहरू यति बजे उपस्थित होइदिनु होला। तर हाम्रो गोर्खाली समाजहरूले कहिल्यै समयमा आएर उपस्थित हुन सक्नुहुन्न। कारण एउटै, हामी खालि घरको विषयमा सोच्छौँ, तर हामी नजर लगाएर हेर्दैनौँ, तर के भइरहेछ त्यो कहिले पनि हामी हेर्दैनौँ। के हेर्छौँ हामी? मेरो काम खोटी भएको छ, मेरो काम बितेको छ, मेरो यस्तो गर्नु छ, मेरो त्यस्तो गर्नु छ, म सभामा जानु सक्दिनँ। त्यो हाम्रो सबसे ठुलो गल्ती त्यही हो। हेर्नुहोस्, तपाईँहरूले यदि आज हामीलाई साथ दिनु भएन भने हामीले काम गर्नु हामीलाई अप्ठ्यारो छ। आजको डेटमा हेर्नुहोस्, सबै जातिको कला, कृष्टि, संस्कृतिहरू कति अघि बढेर गयो। आज हाम्रो नेवार जातिको के छ? काहीँ हामीले गएर एउटा नेवार जातिको राम्ररी हामीले नृत्य एउटा प्रदर्शन हामीले गर्न सक्दैनौँ। हामीले बाहिरदेखि निम्ताएर लाउनु पर्दछ। त्यसको विषयमा पनि हामी चर्चा गर्नेछौँ। हाम्रो सांस्कृतिक सचिव हुनुहुन्छ, उहाँ पनि हाम्रो बिचमा उपस्थित हुनुभएको छ, उहाँले यसको विषयमा भन्नुहुनेछ। त्यसपछि हाम्रो शिक्षाको विषयमा पनि हाम्रो भाइ बहिनीहरूलाई पढ्दै लाँदा असुविधा भयो भने कसरी के गर्नुपर्छ त्यसको विषयमा पनि हाम्रो शिक्षा सचिव हुनुहुन्छ। त्यसको विषयमा पनि हाम्रो शिक्षा सचिव हुनुहुन्छ, उहाँले तपाईँको अगाडि वक्तव्य राख्नुहुनेछ। र म धेरै नभनी म यो कार्यसूचीतिर म लम्किँदैछु। सबभन्दा पहिले त म साङ्गठनिकको विषयमा हाम्रो नेवार जातिलाई कसरी एकत्रित गरेर, कसरी एकता गरेर हाम्रो असम नेवार सम्मेलनलाई अगाडि बढाएर लानुपर्छ, त्यसको विषयमा भन्नुको लागि म असम नेवार सम्मेलन डिब्रुगढ जिल्लाको साङ्गठनिक सचिव तेन्जिङ नेवारज्यूलाई म 10 मिनटको समय यहाँ लेखिएको छ, 10 मिनट उहाँलाई भाषण गर्नुको लागि म अनुरोध टुक्राउँदैछु।
सर्वप्रथम त 10 मिनटमा हुँदैन, र पनि मलाई 20 मिनट समय दिनु लागि म सभापतिज्यूलाई अनुरोध गर्दैछु। र यो माइक, यो आवाज तपाईँले सबैले राम्रोसँग आएको छ, बुझ्नुहुन्छ? अगर बुझ्नुहुन्न भने म मुखले नै भनिदिन्छु, ठुलो ठुलो छ मेरो आवाज। र आज यस राङसाली शिव मन्दिरको रङ्गमञ्चमा असम नेवार सम्मेलन डिब्रुगढ जिल्ला समितिको पहिलो वर्धित कार्यनिर्वाहक सभालाई सञ्चालन गरिराख्नुभएको भाजु कृष्ण नेवारज्यू, सभामा उपस्थित असम नेवार सम्मेलन केन्द्रीय समितिका सभापति भाजु कृष्ण नेवारज्यू, सल्लाहकार भाजु लोकनाथ नेवारज्यू, शिव प्रधानज्यू लगायत जम्मै केन्द्रीय समितिको नेतृत्ववर्ग, असम नेवार सम्मेलन जिल्ला समितिको सभापति सम्पादक लगायत जम्मै नेतृत्ववर्ग, उपदेष्टा मण्डली, यस सभामा उपस्थित डिब्रुगढ जिल्ला समितिका जम्मै शाखा समितिका सभापति सम्पादक उपदेष्टा लगायत जम्मै विषयबबिया सबैलाई नै म सर्वप्रथम अखिल असम नेवार सम्मेलन डिब्रुगढ जिल्ला समितिको तर्फबाट न्यानो अभिवादन टक्राउँदैछु र आशा गर्दैछु मेरो यस साङ्गठनिक अभिभाषणलाई तपाईँहरूले सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ, किनभने हाम्रो जातिको माथि धेरै ठुलो छ र एकताको गीत गाउँदै आज यस मञ्चमा हामी सबै भेला भएका छौँ र यो एकतालाई कुन तरिकाले हामीले अटुट राख्ने, आगन्तुक दिनहरूमा कुन तरिकाले हामीले कार्यहरू गर्दै जाने र डिब्रुगढ जिल्ला समितिमा बसोबास गर्ने नेवारहरूलाई कुन प्रकारले एकत्रित पारेर आफ्नो हक अधिकार लिने, यो परिकल्पना गर्नु बहुत जरुरी छ। र यस परिकल्पनालाई मध्यनजर राख्दै म साङ्गठनिक विषयमा कतिपय प्रस्ताव हामीले लिएको छु। यो प्रस्ताव तपाईँहरूलाई म पाठ गरिदिँदैछु। लगायत साथै यो प्रस्तावहरूलाई पनि वितङ भावले सम्झाउनलाई कोसिस गर्दैछु। र पुनः एकबार अनुरोध, मेरो यस प्रस्ताव र साङ्गठनिक अभिभाषणलाई तपाईँहरूले मन दिएर सुनिदिन्छु हुन्छ भनेर म आशा गर्दै मेरो यस साङ्गठनिक अभिभाषणको पाठ म गर्नु जाँदैछु। कोही भाइले यो साउन्ड चाहिँ अलिक बढाइदिन सक्नुहुन्छ कि हो? इको हुँदैछ यो।
हेलो
हेलो हेलो। सर्वप्रथम म भाजु तेन्जिङ नेवार, मेरो घर नाहरकटिया हो र मैले 17 साल आक्सुमा काम गरेँ। आक्सुको मैले डिब्रुगढ जिल्ला समितिको सहसम्पादक, साङ्गठनिक सचिव जस्तो पदमा म रहेँ र 17 सालको आक्सुको एक्सपिरियन्समा मैले एउटै कुरा जाने, एकता यस्तो एउटा वस्तु हो जो चिज सबैलाई नै चाहिन्छ।
र आज हामी नेवारहरू छरेर बसे तापनि, डिब्रुगढ जिल्लामा छरेर बसे तापनि आज हामी एक हुन गइरहेछौँ। यो महान कार्यलाई गर्नुलाई भगवानले हामीलाई चुनेको छ। आज हामीलाई भगवानले पनि दायित्व दिएको छ कि तपाईँहरूले नेवारको उत्थानको लागि तपाईँहरूले काम गर्नुहोस्। र म तेन्जिङ नेवार, म एक्लै केही पनि गर्नु सक्दिनँ। तपाईँहरूले मलाई कदम कदम साथ दिनुपर्छ, यो जिल्ला समितिलाई साथ दिनुपर्छ। त्यतिखेर गएर है हाम्रो समस्याहरू समाधान हुन्छ। सभापतिज्यूले भनिसक्नुभयो, नेवार सम्मेलन के हो र नेवार सम्मेलनको लक्ष्य उद्देश्य के हो र नेवार सम्मेलन किन खोल्नु पर्यो, के दरकार थियो, नखोले तापनि हुन्थ्यो के हो, कि खोलेर के के हामीले सुविधाहरू पाउँछौँ, यो सबै विषयवस्तुलाई समेटेर हाम्रो केन्द्रीय समितिको नेतृत्ववृन्दहरू हुनुहुन्छ, उहाँले तपाईँलाई सबै कुरा विस्तार रूपले भन्नु सक्नुहुन्छ र तपाईँले केही बुझी पाएन भने उहाँलाई क्वेसन पनि गर्नु सक्नुहुन्छ। हाम्रो ओबिसी मुद्दा कहाँ पुग्यो, खोइ त? सेन्ट्रलबाट काट्यो भने सोधेछ, जिल्ला भोलि पर्सि स्टेटमा पनि काट्यो भने हामी नेवारहरू के जेनरल हुन्छौँ के हो? कि नेवारहरूले जनै पो लाउनुपर्छ के हो? तिनीहरू सबै विषयवस्तु तपाईँहरूले आज छर्लङ्गै बुझ्नु सक्नुहुन्छ र बुझ्नु पनि पर्छ, किनभने हामीलाई हाम्रो जनताले क्वेसन पनि गर्छ, त्यो क्वेसनको आन्सर पनि हामीले दिनु सक्नुपर्छ, अगर हामीले असम नेवार सम्मेलन गरेको छौँ भने। र म पाठ गरिदिँदैछु, डिब्रुगढ जिल्ला প্ৰতিটো শাখাৰ কাৰ্যনিৰ্বাহক সভাত ল'বলগীয়া জিলাৰ সাংগঠনিক সিদ্ধান্তসমূহ। 1 নম্বৰ, চিনাকি পৰিচয় ও লগতে নিজৰ নিজৰ পদবীৰ দায়িত্বসমূহৰ ওপৰত আলোচনা। 2 নম্বৰ, চিল ষ্টাম্প আৰু শাখা সমিতিৰ নিজা পেড আদি যোগানৰ ওপৰত আলোচনা। শাখা সমিতিৰ পান কাৰ্ড সংযোগী বেংক একাউণ্ট আদিৰ যোগানৰ ওপৰত আলোচনা। মাহেকীয়া বৰঙণিৰ ওপৰত আলোচনা। প্ৰতি মাহত শাখাত এখন কাৰ্যনিৰ্বাহক সভা পাতিব লাগিব। জিলাই অনুষ্ঠিত কৰা প্ৰতিটো বৰ্ধিত কাৰ্যনিৰ্বাহক সভাত আমন্ত্ৰণ মৰ্মে অংশগ্ৰহণ কৰিব লাগিব। প্ৰতিটো কাৰ্যনিৰ্বাহক সভাই চাহ জলপানৰ ব্যৱস্থা কৰিব লাগিব। শোক প্ৰস্তাৱ ওপৰত আলোচনা। প্ৰতি শাখা সমিতিয়ে এই দায়িত্ব ল'ব লাগিব। যিহেতু প্ৰতিটো শাখাত জিলাৰ দুইজনকৈ প্ৰতিনিধি আছে, গতিকে তেখেতলোকৰ উপস্থিতিত এই কাৰ্য সমাপন কৰিব লাগিব। 9 নম্বৰ, শাখাৰ অন্তৰ্গত ভাল ফল দেখুৱাই সমাজক সুনাম কঢ়িয়াই অনা ব্যক্তিত্বক শাখাই সম্বৰ্ধনা জনাব লাগিব। গবাজু তথা নেৱাৰী ভাষা অনুশীলন, কলা সংস্কৃতি কৰ্মশালা কৰাৰ ওপৰত চিন্তা চৰ্চা কৰিব লাগিব। নেৱাৰী পৰম্পৰা অনুযায়ী বস্ত্ৰ, অলংকাৰ আদিৰ যোগান কৰি সভা সমিতিসমূহক নিজৰ জাতিৰ বস্ত্ৰ পৰিধান